हे साथीहरू, म तपाईहरुलाई केही मानिस किन झन्झन धनी बन्दै जान्छन् भने केही मानिसहरू झन्झन गरिब बन्दै जान्छन् भन्ने कुराको बारेमा भन्न गइरहेको छु। रामको दुईवटा ड्याड थिए, यसको मतलब नराम्रो नलिनु होला। एउटा उसको आफ्नै ड्याड थिए भने अर्को चाहिँ उसको साथीको ड्याड हुनुहुन्थ्यो। एउटाले चाहिँ पढाइमा चाहिँ PhD गर्नुभएको थियो भने अर्को चाहिँ 8 क्लाससम्म पढ्नुभएको थियो। दुवैजना हार्ड वर्किङ र एकदम स्मार्ट पनि हुनुहुन्थ्यो। दुवैजनाले छुट्टा छुट्टै कुराहरू रामलाई सिकाउनु भएको थियो। जहाँ कि पहिलो ड्याडले चाहिँ पैसा नै सबै कुराको जड हो भन्नुहुन्थ्यो भने दोस्रोले भन्नुहुन्थ्यो पैसा नहुनु सबै कुराको जड हो। पहिलो ड्याडले चाहिँ सधैँ महँगो कुराहरूमा सोच्नुहुन्न भनेर सिकाउनुहुन्थ्यो, त्यो कुरा हाम्रो हैसियतमा छैन भन्नुहुन्थ्यो भने दोस्रो ड्याडले त्यो सोच जसले गर्दा तिम्रो दिमाग अझ त्यसप्रति कसरी गर्न सकिन्छ भनेर उत्तरदायित्व भन्छ भन्नुभएको थियो। पहिलोले चाहिँ धेरै मेहनत गर, राम्रोसँग पढलेख गर र बिस्तारै तिमी चाहिँ राम्रो कम्पनीमा जागिर गर भन्नुहुन्थ्यो भने दोस्रो ड्याडले चाहिँ पढ, राम्रो मेहनत गर र आफ्नै कम्पनी खोल र अरूलाई पनि त्यसमा जागिर लगाउन नसकियोस् भन्नुहुन्थ्यो। रामले दुवै बाबुलाई चाहिँ मेहनत र सङ्घर्ष गरेको हेरिरहेको थियो। उसले दोस्रो बाबुको कुरालाई धेरै मनमा लियो र पछि त्यसैबाट चाहिँ ऊ चाहिँ मियामीको एउटा सबैभन्दा ठुलो व्यापारी भएर निस्क्यो। सबैभन्दा धेरै रामुले एउटै कुरा धनी बाबुबाट सिकेको थियो, जुन कुरा भनेको फाइनेन्स लिटरेसी। फाइनेन्सियल लिटरेसी, यसको मतलब एसेट्स र लायबिलिटीमा के फरक छ भनेर जान्नु, जुन कमर्समा सिकाए भन्दा थोरै फरक। रामले यसलाई सजिलो भाषामा यसरी भनेका छन्, एसेट त्यस्तो चिज हो जसले आफ्नो गोजीबाट पैसा थप्ने काम गर्छ अथवा पैसा आउँछ भने ल्याबिलिटी त्यस्तो चिज हो जसले आफ्नो गोजीबाट पैसा लैजान्छ अथवा पैसालाई खत्तम पार्दै आफ्नो गोजीबाट घटाउँदै लिएर जान्छ। धनी मान्छेहरू अक्सर एसेट्समा फोकस गर्छन् भने गरिब मान्छेहरू लायबिलिटिजमा फोकस गर्छन्। अब हेरौँ, रमेश र सुरेश भन्ने दुईजना व्यक्ति छन् जुन सेम पोस्ट र सेम स्यालेरीमा दुईजनाले काम गर्छन्। रमेशले चाहिँ नयाँ कपडा, नयाँ गाडी, नयाँ ग्याजेट्स, कार, बाइकहरूमा चाहिँ खर्च गर्थ्यो, जसले गर्दा उसलाई धनीवाला फिलिङ हुन्थ्यो भने यी सबै कुराहरू लायबिलिटिज थिए जसले उसको गोजीबाट पैसा लैजान्थेनन् मात्र, पछि पनि पैसा लैराख्थे, जसको भ्यालु टाइम बित्दै जाँदा घट्दै जान्थ्यो, न उसलाई पछि कुनै प्रफिट नै दिन्थ्यो। तर सुरेश भने त्यो कुराभन्दा भिन्न थियो। उसले चाहिँ आफूलाई अति आवश्यक भएको कुराहरूमा मात्र खर्च गर्ने गर्थ्यो, जुन चिज उसलाई चाहिँ धेरै नै आवश्यक पर्ने गर्थ्यो। यसको मतलब उसले एसेट्समा धेरै पैसाहरू खर्च गर्थ्यो, जस्तो कि एसेट, स्टक, फन्ड, रियल इस्टेटहरू र कुनै कुरा सिक्नको लागि उसले खर्च गर्थ्यो, जसले पछि उसलाई धेरै रिटर्न दिन्थ्यो। 5 वर्षपछि सुरेश लखपति बन्यो र रमेश जस्तोको तस्तै रह्यो। कम स्यालेरी हुनाले म पछि परेँ भनेर रमेशले सोचिरहेको हुन्थ्यो। क्यास फ्लोमा हेर्ने हो भने गरिब मानिसहरू चाहिँ आफ्नो इन्कमहरूलाई धेरै जस्तो लाइबिलिटिजहरूमा नै खर्च गर्ने गर्छन्। मिडल क्लासको मानिसहरू पनि आफूले बनाउने इन्कमबाट धेरै नै कुराहरू लाइबिलिटिज र अरू कुराहरूमा खर्च गरिरहेका हुन्छन्, तर जसले गर्दा उनीहरूलाई केही पैसा कमाउन चाहिँ केही मद्दत गरेको हुँदैन, उल्टो त्यसले पैसाहरूलाई भ्यालु डिक्रिज गरिरहेको हुन्छ। तर धनी मानिसहरू चाहिँ क्यास फ्लो चाहिँ भिन्नै प्रकारको हुन्छ। जब पैसा कमाउँछन् त्यो पैसाले एसेट्स बनाउँछन् र त्यो एसेट्सबाट हुने कमाइले नै उनीहरू खर्च गर्छन् र झन्झनै उनीहरूको पैसा मजबुत हुँदै गइरहेको छ। यी कुराहरूमा ध्यान दिनुहोस् कि कति कमाउनुहुन्छ भन्दा पनि त्यो पैसाले कहाँ खर्च गर्नुहुन्छ भन्ने कुरा इम्पोर्टेन्ट छ। तपाईँहरूले कन्ज्युमरको सोचबाट पछाडि आएर इन्भेस्टर हुन सिक्नुपर्छ, जसले गर्दा मानिसहरू कम्प्लेन गर्छन् खराब सिचुएसनको कारणले थोरै स्यालेरीले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ बाँच्न गाह्रो भयो। तर प्रब्लम त्यो होइन कि इन्कम बढ्यो भने खर्च पनि बढ्छ, किनभने धेरै पैसा हुनु भनेको नै खर्च एक किसिमले चाहिँ बढ्दै जानु नै हो। जस्तो कि मोबाइल, कार, अरू कुराहरू जसले चाहिँ लाइबिलिटिजहरू हुन्, जसले गर्दाखेरि चाहिँ धनी बन्न मद्दत दिँदैन, उल्टो सबै कुराहरू चाहिँ आफूबाट खोसिन्छ। यी कुराहरू चाहिँ रिच ड्याड र पुवर ड्याडमा भएका कुराहरू हुन्। यो बुकले मेरो सोचमा परिवर्तन लिएर आयो। यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सिनु।